पहाड पखानको बाटो कुवा पात पडेको, पहाड पखानको बाटो कुवा पात पडेको, हेर त सुवा तेरा लाग्दा दिउँसै रात पडेको, हेर त सुवा तेरा लाग्दा दिउँसै रात पडेको। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आजको बसाइ हामीले फरक प्रसङ्गमा लिएका छौँ। सुदूरपश्चिम, मध्यपश्चिमका विभिन्न देउडा भाकाहरू, थुप्रै गीत सङ्गीतका क्षेत्रमा विगत लामो समयदेखि एउटा सुमधुर स्वरकी धनी रेखा जोशीलाई हामीले कार्यक्रममा निम्त्याएका छौँ। आज हामी यहाँहरूलाई रेखा जोशीका मुक्त कण्ठबाट, उहाँको कोकिल कण्ठबाट विभिन्न देउडा भाकाहरू सुनाउनेछौँ। त्यसै गरी उहाँका जीवन भोगाइका कुराहरू पनि गर्नेछौँ। कार्यक्रममा आज हामी यो चाँचरीको चर्चा परिचर्चामा केही कुराहरू गर्नुभन्दा पनि धेरैभन्दा धेरै देउडा गीतहरू यहाँहरूसम्म राख्ने जमर्को गरेका छौँ। कार्यक्रम चाँचरीमा छौँ र आउनुहोस् कार्यक्रम चाँचरीमा सुमधुर स्वरकी धनी रेखा जोशीलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
चाँदीपन बग्दो हो कि सुन बग्ने सरानी, सन्चै छौ कि सबैजना कसो छ परानी, सन्चै छौ कि सबैजना कसो छ परानी। नमस्कार। अनि यति बेला सम्पूर्णले हेरिराख्नु भएको छ होला टेलिभिजन हिमालयन। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो गीत तपाईसँगै सम्पूर्ण दर्शकहरूका लागि।
हजुर, ताजै छ बहिनी?
निक्की छु,
अरू के छ त काठमाडौँ बसाइ निकै छ?
ठिक छ, एकदम रमाइलो छ।
मङ्सिर पनि बाइक हो, ज्वाइँ साहब खोज्या नै कसो हो?
लगन आएन कि दाइ क्या भयो, बिहा हुँदैन र कोही केही भन्दा छन् बिहा भएन अहिलेसम्म, किन कुमारी बस्या कि, कोही पाइन कि, कसैले छाड्यो कि भन्दा छन्, नछाड्याको नपायाको मैले। होला एक दिन पक्कै आउला त्यो दिन पनि।
खोज्या त नै?
नै खोजेको नै।
कहिले हो त बेला आउने अब?
अब त्यो म अहिले के भन्नु, अब खोज्नु सबैजना मिलेर खोजिदिनु, हेरुली विचारहरूले अनि बिहाहरूले।
ल ल, हाम्रो शुभकामना छ। छाट्टै ज्वाइँ साहब भेटेर पछि अनि फेरि हामी भोज खाने मौका जुराउँदै क्या।
हजुर,
अब कार्यक्रम चाँचरीमा छौँ आज। नेपालको सुन्दर सुदूरपश्चिम प्रदेश यति बेलाको कञ्चनपुर जिल्लामा जन्मियो, उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै थुप्रै गीत सङ्गीतको क्षेत्रमा लागेर एउटा चर्चा कमाइसकेको व्यक्तित्व हुनुहुन्छ रेखा जोशी। यो यात्रा हाम्रो दर्शकहरूलाई छोटकरीमा बताइदिनुहोस् न।
म चाहिँ अब 2071 सालदेखि मैले गाउन सुरु गरेँ। मेरो जन्म चाहिँ कञ्चनपुर महेन्द्रनगर हल्दुखालमा। गाउँदाखेरि चाहिँ म लगभग 71 सालदेखि नै मैले सुरु गरेँ, किनकि वैशाख 13 गतेदेखि मेरो पहिलो गीत सुरु भएदेखि मैले धेरै गीतहरू गाएँ। अब बाल्यकाल उतै बित्यो, मैले ब्याचलरसम्म पढाइ त्यतै गरेँ, मास्टरको लागि काठमाडौँ आएँ। काठमाडौँ आएको पनि लगभग अब 3-4 वर्ष हुन आँट्यो। धेरै गीतहरू गाइयो, रमाइलै भयो जे होस्।
सुरुमा गाउँदाखेरि कहाँ गरिएको थियो गीत रेकर्ड?
सुरुको गीत चाहिँ कैलालीको अत्तरियामा मेरो पहिलो गीत ओम डिजिटल रेकर्डिङ स्टुडियोबाट घुटुक्क बाडुली लाया भन्ने पहिलो गीत त्यही 71 साल वैशाख 13 गते मेरो जन्मदिन नै थियो, त्यही दिन मैले रेकर्ड गराएको।
त्यही घुटुको बाडुली लाया हाम्रा दर्शकहरूलाई यहाँले पहिला रेकर्डमा गरेको गीत हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हस्, मैले पहिलो टुक्का धेरैचोटि सुनाइसकेँ, अब चाहिँ त्यसको दोस्रो टुक्का सुनाउँछु है त।
हजुर, अवश्य पनि।
हे नसुद्धा गङ्गा जल भयो, घुटुक्का बाडुली लाया, नचोखो घिउ भयो प्यारा, रातिमा सपनी आया। उदासीन छु पागल हुन्छु, घुटुक्का बाडुली लाया, लास झैँ जिउ भयो प्यारा, रातिमा सपनी आया। उदासीन छु पागल हुन्छु, घुटुक्का बाडुली लाया, लास झैँ जिउ भयो प्यारा, रातिमा सपनी आया। Thank you.
रातिमा सपनी आया घुटुक्क बाडुली लाया। गीत सङ्गीतका हाम्रा देउडा गीतहरूमा कस्ता शब्दहरू हुन्छन् जसको मर्म, जसको मिठास छुट्टै हुन्छ, त्यसमध्येको पनि यो एउटा उत्कृष्ट गीत थियो 2071 सालमा रेकर्ड गरिएको।
हजुर हजुर,
यो गीतले रेखा जोशीलाई गायिका भनेर चिनायो।
यो गीत गाइसकेपछि मलाई धेरैले चिन्नुभयो, अब धेरैले राम्रो छ गीततिर लाग्दा पनि हुन्छ। मलाई चाहिँ यो सोच थिएन कि पहिला म अब पेसागतै अहिलेको जस्तो यो अवस्थामा पुग्नसम्म यसरी गाउँला, यति गीतहरू गाउँला भन्ने मैले सोचेकै थिएन। तर जे होस् यो गीत गाइसकेपछि प्रतिक्रिया एकदम राम्रो आयो, मलाई चिनायो भनौँ न।
हो, रेखा जोशी गायिका भनेर चिनाउने गीत नै यही थियो, 71 सालमा सुरु गरेको गीत।
हजुर
बैना, अब सुदूरपश्चिम क्षेत्र जहाँ देउडा गीतको एउटा समुद्र नै हो, त्यहाँका गीतहरूमा यस्तो मिठास छ, जहाँका ठाडी भाकाहरू छन्, जहाँका खेलका भाकाहरू छन्, जहाँ हुड्क्यौली नाचिन्छ, जहाँ पुतला खेलिन्छ, जहाँ भुवो भस्सो पनि खेलिन्छ। हाम्रो संस्कृति पृथक संस्कृति छ सुदूरपश्चिमको।
हजुर।
कसरी बुझिया छ यसलाई आजका दिनसम्म आउँदा यो 5-6 वर्षको देउडा गीतको यात्रामा?
अब देउडा गीत हाम्रो संस्कृति हो। हेर्नुहोस्, अब अहिले कतिपय गीतहरू बिग्रे, देउडा भएन पनि भन्नुभएको छ धेरै जसोले, तर हाम्रो यो संस्कृति हामीले देउडा गाउन चाहिँ छोड्नु हुँदैन। देउडा गीतहरूलाई चाहिँ अगाडि बढाइराख्नुपर्छ। हामी आएदेखि नै धेरै देउडा गीतहरू सुन्ने मान्छेहरू अझै बढेका छन् जस्तो पनि लाग्छ।
हो।
त्यही भएर अब यदि आजदेखि हामीले नै यो संस्कृतिको जगेर्ना गर्न छोड्यौँ, देउडा गीतहरू मन पराउन छोड्यौँ भने भोलिको दिनमा संस्कृति डुब्न सक्छ। त्यही भएर देउडालाई चाहिँ विशेष प्राथमिकता नै दिइरहेको छु भनौँ अहिलेसम्म।
विशेष गरेर हामी देउडा भनौँ यसलाई, देउडा भन्दा पनि देवी देवताको मन्दिरमा गाउने जुन गाथाहरू हुन्छन् तिनलाई देउडा देवी देवतासँग जोडिया हुन्छन् भने विशेष गरेर हामी डेढीको हिसाबमा खेल्ने गर्छौँ, त्यसलाई चाहिँ देउडा भन्ने गरिन्छ।
हजुर हजुर
यसरी हामीले हाम्रा दर्शकहरूलाई, हाम्रा श्रोताहरू जति छन् उहाँहरूको मायाको साथ यो संस्कृति संरक्षण सम्वर्धनका लागि लागि पर्नुपर्छ। हामी कलाकार मात्रै होइनौँ, एउटा देशका लागि एउटा भनौँ न मार्गदर्शक पनि हौँ।
हजुर
विगत लामो समयदेखि हाम्रो इतिहास जे छ त्यसलाई जोगेर्ना गर्ने एउटा पथ प्रदर्शक पनि हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर।
हाम्रा दर्शकहरू आज मेरो कुराकानी भन्दा पनि रेखा जोशी जो एउटा सुमधुर स्वरकी धनी गायिका हुनुहुन्छ, यहाँकै धेरै गीतहरू सुन्ने मन हाम्रा दर्शकहरूको रहेको छ। अबको प्रस्तुतिमा अर्को एउटा गीत गाइदिनुहोस् न।
यस पछाडि चाहिँ म एउटा मैना गीतबाट राख्छु, किनकि मलाई मैना गीतबाट पनि धेरैले चिन्नु भएको छ।
हजुर।
मैना 1, मैना 2, पछि अब मैना 3 आउने तयारीमा पनि छ। अलिअलि देउडा, टिपिकल देउडा पनि नभएर अलि नाच्ने रमाउने खालको र म जस्तो एजको मान्छेहरूलाई मनपर्ने खालको गीत पनि हो मैना गीत। मैना 1बाट म एक टुक्का सुनाउँछु है त।
हजुर
हे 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 कर्णाली भेरीको पानी छल छल छल्किँदो, कर्णाली भेरीको पानी छल छल छल्किँदो, रातिमा सपनी धेक्या हो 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 हो, हे तम्रै रूप झल्किँदो, तम्रै रूप झल्किँदो, कर्णाली भेरीको पानी, कर्णाली भेरीको पानी छलछल छल्किँदो बाजा, क्या खिलाई मान्न छौ लाज, रातिमा सपनी धेक्या, रातिमा सपनी धेक्या, तम्रै रूप झल्किँदो बाजा, क्या खिलाई मान्न छौ लाज। Okay, thank you.
हजुर, दर्शक महानुभावहरू, ख्याकीलाई मान्न छौ लाज, रातिमा सपनी देखा ख्याकीलाई मान्न छौ लाज, यो देउडा गीतका शब्दहरू मिठासहरू छुट्टै रहेका छन्। यहाँहरू सामु रेखा जोशीका यी गीतहरू हामी प्रस्तुत गरिरहेका छौँ। कुनै अवस्थामा पनि लाज नमान्नुहोला, रातिमा सपनी आउला अथवा यस्तै यस्तै कर्णाली भेरीको पानी छल्कियो छछल्की। अब यो भेरीको पानी यति बेला चिसो मौसम छ तैपनि पानी छछल्की नै रहेको छ। हाम्रा दर्शकहरूलाई यस्ता यस्ता गीतहरू निकै मन पराएका छन् पछिल्लो समय। देउडा गीतहरूलाई अगाडि बढाउनको लागि हामी आफ्नो हिसाबले लाग्ने कुरा त छँदैछ, तर राज्य स्तरबाट अथवा यतिखेर त स्थानीय सरकार छ, प्रदेश सरकार छ, त्यसपछि भनौँ न केन्द्र सरकार पनि रहेको छ। हामी विगत लामो समयदेखि हाम्रो बेलाको जति सङ्घर्ष थियो त्यति पछिल्लोका पिँढीहरूलाई त्यति सङ्घर्ष छैन जस्तो लाग्छ। यहाँले अनुभव गरेका कुरा कस्तो रहेको छ?
हुन त अब राज्यले विभिन्न ठाउँबाट हेरिराख्नु भएको छ, तर हामी कलाकारलाई त्यहाँबाट प्रत्यक्ष रूपमा आउँछ जस्तो त मलाई केही लाग्दैन है।
हजुर।
तर कहिलेकाहीँ अब हामी त गीत गाउने, गीत गाए बापत पारिश्रमिक लिने यही आधारमा चलिरहेछौँ अहिलेसम्म। राज्यले हेऱ्यो, हाम्रो लागि छुट्यायो, त्यो चाहिँ मलाई थाहा भएन। तर अघिल्लो पिँढीले चाहिँ धेरै सङ्घर्ष पनि गर्नुभयो।
हो।
अहिले हामी अब कतिपयले भन्नुभयो स्वर राम्रो नभए पनि अहिले केटाकेटीहरू हावातालमा चले अनि अहिले मन पराए। अब त्यो यसमा चाहिँ अग्रजहरूले दुःख मान्नुपर्ने कुरा पनि छैन, हामीले मात्तिनुपर्ने कुरा पनि छैन, किनकि अहिलेको पिँढीले मन पराएर अब स्वर भन्दा पनि अब हरेक कुरा भनौँ न एकै स्वर मन पराएर मात्र होइन होला जस्तो लाग्छ, किनकि स्वर मिठो हुने तर लुकेर बसेका पनि धेरै हुनुहुन्छ।
हो। हो।
अलिअलि स्वर भएका, अलिअलि नक्कल गर्न जान्ने, अलिअलि बोल्न जान्नेहरूलाई चाहिँ अहिले छ जस्तो पनि लाग्छ है। त्यही भएर अब राज्यले गर्ने कुराहरू गरेको छ जस्तो पनि लाग्छ, गरेको छैन जस्तो पनि लाग्छ, किनकि हामीले राज्यबाट त कुनै लिएको छैन अहिलेसम्म।
हो।
त्यही भएर अब यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि जसो हाम्रै सुदूरपश्चिममा कार्यक्रमहरू थुप्रो हुन्छन्, तर अब पूर्वको कलाकारहरूलाई चाहिँ त्यही ठाउँमा बोलाउनुहुन्छ भने हामीहरूलाई पालो लाउनुहुन्छ क्या, यो साल तिमी आउने, अर्को साल यो आउने भनेर सुदूरपश्चिम जुन महोत्सव हुन्छ त्यही महोत्सवमा नै सुदूरपश्चिमको कलाकारलाई विशेष समेटिँदैन भनौँ न।
हो।
तर अब मेरोमा भन्ने हो भने म धेरै ठाउँमा गइरहेको छु, मैले त्यसो भन्न नसुहाउला पनि, तर अरू कलाकारहरू जो थुप्रो गीतहरू गाउनु भएको छ, यसलाई चाहिँ पेसा बनाएर नै लाग्नु भएको छ, उहाँहरूलाई पनि त हेर्नु पर्यो नि त, चाहे आयोजक टिम होस् चाहे राज्य होस्, यसरी हेरिदिनु पर्यो भन्ने हो।
हो। हो।
अब त्यही हो, राज्यले गरेको सहयोगबाट चाहिँ हामी अलि टाढै छौँ जस्तो पनि लाग्छ।
हामी यतिका वर्षदेखि सङ्घर्षरत छौँ।
हजुर
हाम्रो बेला जति गाह्रो थियो गीत रेकर्ड गर्नको लागि, रेडियो नेपाल धाउनु पर्थ्यो बिहान 4 बजे, त्यहाँ समय आउँथ्यो 4-5 महिनापछि।
हजुर
त्यो बेला र अहिले पछिल्लो समय धेरै प्रविधिले धेरै चिजहरूलाई अगाडि बढाएको छ।
हजुर हजुर हो
जस्तो सुदूरपश्चिममै रेकर्डिङ स्टुडियोहरू छन्, अब पूर्वको मेचीमै रेकर्डिङ स्टुडियोहरू छन्, तर काठमाडौँमै थुप्रै रेकर्डिङ स्टुडियोहरू छन्। पछिल्लो समय प्रचार प्रसारका लागि सामाजिक सञ्जाल छ, तर हाम्रो बेला धेरै गाह्रो थियो।
हजुर
ती दिनहरू सम्झिँदाखेरि बहिनीहरू त एकदमै भाग्यमानी जस्तो लाग्छ, किनभने यसले अहिले पछिल्लो समय चर्चामा आउनको लागि पनि एउटा गीत मिडियाहरू, युट्युब भयो, सामाजिक सञ्जाल भयो, फेसबुक, थुप्रै कुराहरू छन्।
एकदम। मिडिया एउटा
यिनी कुराहरूले चाहिँ धेरै चर्चा गर्ने कुराहरू पनि पाटो पनि छँदैछ। तर हिजोको दिनमा जसका लागि देउडा गीत सङ्गीतलाई अगाडि बढाउनुपर्छ भन्ने हिसाबले लागेका अग्रजहरू थुप्रै सङ्घर्षरत दिनहरू बिताएका दिनहरू पनि छन्। एउटा गीत बजाइदिनु पर्यो भनेर नेपाल टेलिभिजनमा हामीले पैसा तिरेर गीत बजाउनु पर्थ्यो, यति बेला त्यो अवस्था छैन।
हजुर छैन अहिले त्यस्तो।
यी दिनहरूसँग कम्पेयर गर्दाखेरि पहिलाका पिँढीहरूलाई कम्पेयर गर्दा र आफ्नो दिनहरू सम्झिँदाखेरि कस्तो लाग्छ?
अहिले अब निकै परिवर्तन त छ एकदम। अहिले हाम्रो यो युट्युब च्यानलहरू, पहिला एल्बमको जमाना थियो, अहिले सिधै गीतको अनि त्यसमा युट्युबमा राख्यो, भ्युजको आधारमा हुन्छ। अब त्यो जमाना फरक भए पनि होइन, टिक्ने कलाकार, राम्रो स्वर भएका कलाकारहरू अझै पनि हुनुहुन्छ, उहाँको उति नै महत्त्वपूर्ण छ। जस्तै हजुरहरू लगायत हाम्रो नन्दकृष्ण जोशी दाई, यज्ञराज उपाध्याय दाई, अनि त्यसै गरी भोजराज भट्ट दाई, महेश कुमार औजी दाई लगायत थुप्रो हुनुहुन्छ नि। उहाँहरू यो एउटा के हो भने जति प्रविधि चेन्ज भए पनि मान्छेको कला चाहिँ अमर हुन्छ।
हो।
उहाँहरू अहिलेसम्म पनि टिकिराख्नु भएको छ। तर उहाँहरूलाई गाह्रो के भयो भन्दा त्यो बेला चाहिँ गायक भनेर चिनिनु मात्र भयो, आर्थिक चाहिँ अलि भएन भनौँ।
हो।
अहिले के भयो भन्दा हामीहरू अब गीत पनि गायौँ, आर्थिक रूपले पनि त्यस्तो अब नराम्रै छैन भनौँ, प्रोग्रामहरूदेखि लिएर हाम्रो पालामा चाहिँ ठिकै भयो त्यस्तो पनि लाग्छ।
हो।
तर उहाँहरूले पनि अब सबैजनाले मौका चाहिँ पाउनुपर्छ भन्ने चाहिँ हो।
अब हाम्रा दर्शकहरूलाई कुन गीत राख्न चाहनुहुन्छ?
अब चाहिँ म एउटा झल्का पनि लाइजाबाट एक टुक्का गाउँछु, छत्रसाई र मेरो आवाजमा रहेको गीत हो।
हजुर।
आँसुवा भेट हुन आइजा, जान्या भया बाइजा, आँसुवा भेट हुन आइजा, जान्या भया बाइजा, एकछिन मेरो मुख हेरिजा, झल्का पन लाइजा, एकछिन मेरो मुख हेरिजा, झल्का पन लाइजा, आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, आऊ भन्या अप्ठ्यारो मलाई नआऊ माया लाग्छ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, त्यो तम्रो चम्किलो मुहार हेरौँ हेरौँ भाछ, ए हे बाजा हेरौँ हेरौँ भाछ बरीलाई, बर्खा लाइगो बाढी आइगो कर्णाली तारी जा, बर्खा लाइगो बाढी आइगो कर्णाली तारी जा, कि मलाई साथैमा लैजा, कि मलाई मारी जा, कि मलाई साथैमा लैजा, कि मलाई मारी जा, ए हे हे बाजा कि मलाई मारी जा बरीलै। Thank you.
कि मलाई साथैमा लैजा, कि मलाई मारिजा, त्यो साथैमा लैजाने छिट्टै भेटिजाओस्, हाम्रो शुभकामना छ।
कि मलाई मारिजा। धन्यवाद।
यस्तो हँसिलो मुखी यहाँ रेखा जोशी बहिनी, यहाँका गीतहरू थुप्रै दर्शक श्रोताहरूले मन पराएका छन्। आज हामी कार्यक्रम चाँचरीमा यिनै गीतहरू यहाँहरू सामु प्रस्तुत गरिरहेका छौँ। दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने, तैपछाम अवश्य आउन्यौँ हिमालय टेलिभिजन छाडीबाट कहीँ जान्जाया। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्राम बसा तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत भइरहेको छ। आजको बसाइमा हामी यहाँहरूलाई विभिन्न देउडा भाकाहरू, रेखा जोशी गायिका हुनुहुन्छ हामीसँग, उहाँका मुखार बिन्दुबाट यस्तै विभिन्न गीतहरू यहाँहरूमाझ पस्किरहेका छौँ। कार्यक्रममा आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाँचरीमा।
धन्यवाद।
यति हँसिलो मुहार, यति हाँसिरहने, खुसी लाग्छ। पछिल्लो समय मेला महोत्सवहरू हुन्छन् थुप्रै ठाउँहरूमा, एउटा कलाकारले बाँच्ने आधारहरू त थुप्रै छन्, तर विगतमा भन्दा अहिलेको समय अलिकति परिवर्तनशील पनि छ, परिवर्तनसँगै आर्थिक रूपमा पनि बाँचिन्छ जस्तो लाग्छ। तर पहिला पहिलाका दिनहरूमा धेरै गाह्रो थियो, एउटा कलाकार भएर बाँच्ने अवस्था अलिक गाह्रो थियो जस्तो लाग्छ। पछिल्लो समय यसमा सुधार आएको छ, यो राम्रो कुरा पनि हो।
हजुर
देश विदेशमा विभिन्न कार्यक्रमहरू हुन्छन्, विभिन्न स्टेजहरू हुन्छन्, मेला महोत्सवहरूमा यसरी पालो पाउँदाखेरि केही न केही राहत त भएको छ।
भएको छ दाइ, एकदम खुसी लाग्छ मलाई। मैले सोचेकै थिएन कि मैले यो किसिमको चर्चा पाउँछु, यो किसिमको नाम पाउँछु। एउटा रेखा जोशी भन्ने नाम सबैले चिन्छन्, यो मलाई थाहा थिएन। तर जे होस्, म कलाकारिता क्षेत्रमा नलाग्ने मान्छे हो खास गरेर। अब पारिवारिक
कलाकार नभएको भए के भन्थ्यो होला?
कलाकार नभएको भए त अहिले म अब म्यानेजमेन्टको स्टुडेन्ट, म कमर्स पढिरहेको छु, सायद म कुनै ठाउँमा हुन्थेँ होला, ब्याङ्क लगायत यस्तै ठाउँमा हुन्थेँ होला। म पढाइमा पनि राम्रै थिएँ, तर अहिले चाहिँ कता कता पढ्न मनै लाग्दैन हेर्नुहोस्।
तर पढाइ चाहिँ नछोड्नु होला, हाम्रो शुभकामना छ।
छोडेकै चाहिँ छैन, म पढिरहेको छु लगायत अहिले गीत सङ्गीततिर व्यस्त नै छु भनौँ।
किनभने हजुर न यतिखेर व्यस्तताको जीवन हुन नै पर्छ, किनभने समयअनुसार चल्नु पनि पर्छ, समयको माग हो।
हजुर
किनभने उकाली ओह्राली भन्ज्याङ चौतारी गर्दै होइन, कहिले उकाली कहिले ओह्राली यी त भइ नै रहन्छन्।
हजुर,
यो यात्रा हो, यो यात्रामा कता कता ठोकिन्छ, कता कता बगिन्छ। यो यात्रा सफल रहोस्, हाम्रो शुभकामना छ। हाम्रा दर्शकहरू धेरै गीत सुन्ने मनमा यहाँका थुप्रै गीतहरू छन्, तर ती गीतमध्येको अर्को प्रस्तुतिको कुनै एउटा गीत हाम्रा दर्शकहरूको लागि।
धन्यवाद। अनि अहिले चाहिँ एउटा हालबिरिया कानौदो झोला भन्ने एक गीत छ, हाम्रो संसार धामी भाइ र मेरो आवाजमा रहेको गीत हो। टिट्टोरीका जसानला आहोइ टिट्टोरीका जसानला, तुलाई धेकी मैले पत्याइ हेल्या। हालबेर कानौदो झोला आहोइ हालबेर कानौदो झोला, जो बाटो आइछि फर्केर बाइझा। ए हालबेर कानौदो झोला आहोइ हालबेर कानौदो झोला, जो बाटो आइछि फर्केर गैझा। एकै हो मनुष्य चोला आहोइ एकै हो मनुष्य चोला, रोजेरै खोजेरै बिहा गर्ने हुँ। एकै हो मनुष्य चोला आहोइ एकै हो मनुष्य चोला, रोजेरै खोजेरै बिहा गर्ने हुँ। घाँट्युदो पासो पडला आहोइ घाँट्युदो पासो पडला, क्या मुलाई सम्हाली सकललाई तु। ए घाँट्युदो पासो पडला आहोइ घाँट्युदो पासो पडला, क्या मुलाई सम्हाली सकललाई तु। Thank you.
क्या मलाई सम्हालिसकेलाई?
यो अलि ठट्यौली पाराको देउडा गीत हो, भर्खर मात्र बजारमा आएको, धेरैले चाहिँ सुन्नु भएको छ। अब एउटा कुरा के हो भने मैले अब धेरै गीतहरू गाएको छु, ती धेरै गीतहरू अहिले चाहिँ यसो इन्टरभ्यूमा आउँदाखेरि चाहिँ अब कतिपय गीतहरू झट्ट याद आउँछ, कतिपय आउँदैन। हाम्रो गीत गाउनुहुन्न तपाईँले भनेर गुनासो पनि पोख्नुहुन्छ धेरै साथीहरूले।
हो हो, अह
अब त्यो गीतहरू सबैको राम्रो छन्, सबै गीतहरू गाइरहेको छु, त्यसमा चाहिँ दुःख नमानिदिनु होला।
अह,
झटारोमा जसको गीत आयो आयो।
आयो आयो ल, त्यसका लागि केही छैन, किनभने एउटा कलाकारले एउटा स्टेजमा हाम्रो एउटा कार्यक्रममा थोरै समय हुन्छ, त्यो समयभित्र धेरै कुराहरू समेट्नुपर्ने हुन्छ, त्यसले गर्दा पनि हाम्रा दर्शकहरूले यी कुराहरू बुझ्नुहुन्छ होला।
हजुर हजुर
मैले धेरै पहिला सुनेको एउटा गीत थियो, सूर्यवीर साउद र यहाँको यो आवाजमा रहेको गीत, त्यो गीत हाम्रा दर्शकहरूले पनि मन पराइदिनु भएको छ। मैले धेरैचोटि कार्यक्रम चाँचरीमा यो गीत बजाएको पनि छु।
हजुर।
मलाई एकदमै मनपर्ने गीत, हाम्रा दर्शकहरूको लागि यही गीत अबको प्रस्तुतिमा।
हाँसी मालिका भुवा कहाँ उडी कैतिर उडी, अब जान रुवा जति रुवाई छुट्न्या बेला, अब जान रुवा जति रुवाई छुट्न्या बेला, म छु गडा खेत साई समुद्र पारी पुगी, चेतैका बिचेत एक्ली हड्डी रात दिन, चेतैका बिचेत एक्ली हड्डी रात दिन। Thank you.
हजुर, वास्तवमा यी ठाडी भाकाहरू कति विरह वेदनाहरू पोखिएका हुन्छन्। वास्तवमा सुदूरपश्चिम क्षेत्रमा, त्यसै गरी काली कर्णाली क्षेत्रहरूमा, वन जङ्गलहरूमा विरह वेदनामा गाइने ठाडी भाका मलाई एकदमै मन छुने भाकाहरूमध्येको ठाडी भाकाहरू पर्छन्। यी गीतहरू गाउँदाखेरि कानमा औँला राखेर ओल्लो डाँडाबाट पल्लो डाँडामा ठोकिँदाखेरिको जुन प्रतिध्वनि आउँछ नि, त्यस्तो आवाज अहिले पनि गुन्जिन्छ। दर्शक महानुभावहरू, ठाडी भाका विशेष गरेर सुदूरपश्चिम क्षेत्रको, त्यसै गरी काली कर्णालीका ती पहाडी भेगहरूमा विशेष गरेर आफ्ना मनमा लागेका विरह वेदनाहरू पोख्ने भाका हुन्। यी भाकाहरू कालजयी भाका हुन्। वास्तवमा मलाई पनि मनपर्छ। मेरो लागि एउटा ठाडी भाका कहिले गाइदिनुहुन्छ त? मेरो एल्बमको एउटा गीत पनि गाइदिनु पर्ने हो बहिनीले।
ओहो, यो मौका पाए त झन् म कति खुसी हुन्थेँ भन्नुहोस्, जहिले पनि रेडी छु।
म त रुपियाँ दिन सक्दैन नि।
रुपियाँ नदिया बरु गीत राम्रो दिया। मैले यो के हो भने पैसाकै लागि गाउने पनि होइन है, अब त्यो पैसा नभई नहुने चिज पनि हो, केही पनि होइन पनि कुनै अवस्थामा।
हो,
अब काठमाडौँमा आएर बस्नु छ, खानु छ, सबैले मेरो गीत फ्री गाइदे, म पैसा दिन सक्दैन भने त मलाई गाह्रो होला।
है,
तर कुनै अवस्थामा म कतिपयको गीत मैले फ्री गाएको पनि छु, कतिपयबाट मैले अलि धेरै पैसा लिएको पनि छु, कतिपयबाट अलि थोरै पैसामा मैले गीत गाएको पनि छु।
हो,
त्यो चाहिँ म परिस्थिति हेरेर, मान्छेको क्षमता हेरेर, कोही रहर गर्ने धेरै छ तर शारीरिक रूपले पनि अशक्त छ, मलाई सहयोग गरिदिनु पर्यो भने म दया मान्ने मान्छे पनि हो, कति बेला एक रुपियाँको लागि झगडा गर्ने मान्छे पनि हो है।
हो,
ठिक छ दाइ, भन्नु होला, बाँकी कुरा बाहिर मिलाउले, जम्मा अहिले सबैलाई नबताऊ।
नै हाम्रा दर्शकहरूलाई ठिक छ। त्यो कुराहरू कस्तो हो भने मैले धेरै पहिलादेखि नै सोचिरहेको एउटा ठाडी भाका जुन यो भर्खरै यहाँले गाउनुभयो नि, त्यो ठाडी भाका सुनिसकेपछि मलाई धेरै पहिले सोचेको गीत हो।
हजुर
अहिलेसम्म पनि मैले त्यसलाई रेकर्ड गर्न सकेको छैन। बहिनीले यो गीत मेरो गाइदिनु होला, मैले स्टुडियो मार्फत नै यो कुराहरू राखेँ।
हस् दाइ, खुसी लाग्यो मलाई एकदम। अब यो गीत गाउने मौका पाऊँ मैले जहाँसम्म।
हजुर, अवश्य पनि। कार्यक्रम चाँचरीमा हामीले धेरै विरह वेदनाका कुराहरू गर्छौँ, सुदूरपश्चिमको कला संस्कृतिका कुरा गर्छौँ, डेउडा गीतका कुरा गर्छौँ, त्यसै क्षेत्रका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्छौँ। यिनै भलाकुसारी मध्येको सुदूरपश्चिम जहाँ पर्यटकीय धार्मिक स्थलहरूको एउटा र नेपाली भाषाको जुन संस्कृतिको एउटा उद्गम स्थल, जहाँका संस्कृतिहरू आजका दिनसम्म पनि ओझेलमा परेका छन्। गीत सङ्गीत आफूले पनि कोर्ने गरिन्छ कि अरूले सङ्कलन गरिदिएका गीतहरू नै गाउने गरिरहेछ आजसम्म?
मैले आफूले चाहिँ छैन दाइ, जति गीत हो अरूले चाहिँ अरूकै कम्पोजमा अरूकै लय शब्दमा जसो जसो भन्नुहुन्छ त्यसो त्यसै गाउँछु, तर मैले आफूले चाहिँ आफ्नो लय शब्द आफ्नो क्रिएसनमा चाहिँ छैन।
हजुर। बिस्तारै यो कुराहरू पनि गर्नुपर्छ, किनभने हामी यही लाइनमा छौँ, यही क्षेत्रमा छौँ भनेपछि त्यो कुराहरू पनि सोच्नु होला।
हजुर,
यसका लागि हाम्रो शुभकामना छ। कार्यक्रम चाँचरीको तर्फबाट म शुभकामना दिएँ, एउटा मेरो बहिनी जस्तो सम्झेर यहाँलाई मैले धेरै दर्शक श्रोताहरूलाई भन्ने त गर्छु, किनभने जुन लाइनमा हामी हिँड्छौँ त्यो बाटोलाई छोड्नु हुँदैन।
धन्यवाद।
विगत लामो समयदेखि अब हामी 9 वर्ष पुगेर 10औँ वर्षमा कार्यक्रम चाँचरी प्रवेश गर्दैछ।
हजुर
यतिका दिनसम्म हामीसँग जति पनि दर्शक श्रोताहरूसँग हामीले कुराकानी गऱ्यौँ, हाम्रो संस्कृतिका लागि, हाम्रो पहिचानका लागि हामीले गर्नुपर्छ। हामी जुन क्षेत्रमा लागे पनि पैसा मात्रै सबै कुरा होइन, यसका लागि लाग्ने कुराहरू, गर्ने कुराहरू थुप्रै छन्।
हजुर
यहाँ जस्तो युवा यति बेला गीत सङ्गीतमा एउटा क्षेत्र आफ्नो एउटा पकड जमाइसक्नु भएको छ, यो पकडलाई निरन्तर दिनुहोला, हाम्रो शुभकामना छ। हाम्रा दर्शकहरूले अझै गीत सुन्ने भन्छ नि, धित मरेको छैन, अर्को गीत अझ फेरि राखिदिनु हुन अनुरोध गर्छु।
हजुर। हे हरिया सौलको जाडी भयो सबको हाल्या, ए भएन डौलको धवो झैँ पिरथी लाया, ए भएन डौलको धवो झैँ पिरथी लाया, ए छाया त छाया हो बड छाया पिपलु छाया, ए यो कसो माया हो आलाई हड आगो लाउन्या, ए यो कसो माया हो आलाई हड आगो लाउन्या, ए पानी के त्यसो भयो तमाखु के तिर्खा भयो, ए यो माया विष भयो अमृत भनी पिउला सोच्या, ए यो माया विष भयो अमृत भनी पिउला सोच्या। Okay, thank you.
अमृतै होस्, माया विष नहोस् कहिले पनि, किनभने माया लाउने बेला पनि छ यति बेला, बहिनीको बिहा गर्ने बेला पनि हुन लाग्छ। मेरो शुभकामना छ यहाँलाई, राम्रो ज्वाइँ भेटेर छिटै अब हामीले त्यो भोज पाऊँ, खाना पाऊँ भनेर मैले कार्यक्रम सुरुमा पनि भनिसकेको छु।
धन्यवाद। हस्,
डेउडा गीतहरू छन्, त्यसै गरी अरू लोकगीतहरू पनि छन्, थुप्रै गीतहरू छन्, तर हाम्रो डेउडाको मर्म नदिनु होला। मर्म यथार्थ के हो त, डेउडा के हो हामीले बुझेको र भोलिका पिँढीहरूले पनि सिक्ने के हो त, फलानाले त यस्तो गीत गाएको थियो, यही होला डेउडा भन्ने कुरा भन्नुभन्दा पनि यथार्थमा डेउडाको मर्म नबन्ने गीतहरूलाई अझै माया गर्नुहोला।
हजुर हजुर।
हाम्रा दर्शक श्रोताहरूले समयको माग हो, समयको माग अनुसार त्यसमा परिमार्जन हुने कुरा छँदैछन्, तर पनि डेउडाको यथार्थ र त्यसको मर्म भोलिका पिँढीहरूलाई पनि एउटा रेकर्ड रहने, एउटा इतिहास बन्ने हिसाबका गीतहरू गर्दै गर्नुहोला।
त्यही त, यो के हो भन्दा अब हामीलाई पनि धेरै देउडा सम्बन्धी थाहा छैन, हामी पनि अहिलेको मान्छे भएर होला पुराना थुप्रो गीतहरू हामीले पनि बुझ्दैनौँ।
हो, हजुर,
अब सिक्ने क्रममा छौँ, कतिपय गीतहरू टिपिकल गाउन पायौँ, कतिपय गीतहरू अहिले दर्शक श्रोताहरूले रुचाए टाइपको पनि गाउनु पर्यो।
हो
त्यसैले अब यो कुन टाइपको गीत गाउन मिल्ने हो, कुन टाइपको गीतले चाहिँ अलि नराम्रो असर दिने हो समाजमा, यो छानबिन गर्ने चाहिँ एउटा समिति बन्नु पर्यो क्या दाइ।
हो
नत्र चाहिँ हामीलाई पनि थाहा हुन्न, गीत गाइदिनुहोस् भन्नुहुन्छ, अहिले हामीलाई थाहा हुन्न, हामी एकाएक गएर गाउनुपर्छ।
हो
यदि कुनै गीतमा हामीले कमेन्ट देखायौँ यो राम्रो भएन, यसमा शब्द राम्रो भएन भने ए बडा जान्ने पल्टेको आजभोलि भाउ खाएर होला, अहिले त के छ गीतहरू पनि यस्तो उस्तो भन्न पहिला जस्तो पनि गाउनुहुन्थ्यो, यो टाइपको प्रतिक्रिया हामीलाई आउँछ।
हो हो
त्यही भएर हामीले पनि नाइ भन्न अलिक गाह्रो हुन्छ नि। त्यसैले अब यो हामीले हाम्रो देउडाको क्षेत्रलाई विस्तृत बनाउनको लागि हजुरहरू जस्तै मानव अरू अग्रजहरू सबै मिलेर यो टाइपको गीत गाउन मिल्ने, यस्ता यस्ता गीतलाई चाहिँ बढी प्राथमिकता दिने, समाजमा नराम्रो असर जाने खालको गीतहरू नगर्ने भन्ने चाहिँ यो छानबिन गर्ने एउटा टिम भइदिएको भए चाहिँ अझै हामीलाई पनि रमाइलो हुन्थ्यो।
वास्तवमा यो कुरा हुनु जरुरी छ, किनभने भोलिका पिँढीहरूले डेउडा के हो भन्ने कुरा बुझ्नको लागि पछिल्लो समय हामी 2055 सालदेखि राजधानीको टुँडिखेलमा गौरा पर्व मनाउँदै आइरहेका छौँ।
हजुर हजुर
पहिला पहिला धेरै मानिसहरूको बुझाइमा के थियो भने डेउडा भनेको त्यही टुँडिखेलमा सुदूरपश्चिमका मान्छेहरू जम्मा हुन्छन् अनि त्यही खेल्ने मात्रै डेउडा हो भन्ने बुझिन्थ्यो। तर यसभित्र थुप्रै कुराहरू छन् नि। हामी डेउडामा खेलका भाकाहरू छन्, ठाडी भाकाहरू छन्, त्यसै गरी हामी भुवो खेल्छौँ, भस्रो खेल्छौँ, हुड्क्यौली नाच्छौँ, छलिया नाच्छौँ, पुतलाहरू खेल्छौँ, थुप्रै कुराहरू छन् नि।
हजुर
तर यी सबै कुराहरूलाई संरक्षण सम्वर्धनका लागि हामी सबैले नै हाम्रो संस्कृति पहिचानका लागि गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
हजुर
यसै अनुसार हामीले अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता राख्छौँ। यहाँलाई पनि हाम्रो शुभकामना छ, यिनै कुराहरूलाई अगाडि बढाउनु होला। र भोलिका दिनमा रेखा जोशीले यस्तै यस्तै गीतहरू गाउँछन्, राम्रो छ उहाँको स्वर अनुसारका, त्यसै गरी सुदूरपश्चिमको संस्कृतिलाई पनि माया गर्ने हिसाबका गीतहरू गाउँछन् र यो संस्कृतिलाई जगेर्ना गर्नको लागि लागि पर्नु भएको एउटा व्यक्ति पनि हो, गायिका मात्रै नभइकन भन्ने हिसाबको रेखा जोशीको नाम पनि आओस् भन्ने चाहन्छु म एउटा दाइ भएको हिसाबले यो भने बहिना अप्ठ्यारो नमान्नु होला, किनभने हामीले गीत सङ्गीतमा लाग्दा लाग्दै त्यसको संरक्षण सम्वर्धन पनि गर्नुपर्छ भन्ने मान्यता भएको हुनाले मात्रै भन्दैछु मैले।
धन्यवाद। हजुर हजुर हजुर।
अब दर्शक श्रोताहरूले त गीतकै लागि अब धेरै कुराहरू छन्, बहिनीले गाएका गीतहरू थुप्रै पनि छन्। ती गीतहरूमध्ये धेरै ठाउँहरूमा डिमान्ड आउने गीत, यो गीत गाइदिनुहोस् भनेर धेरै ठाउँहरूमा चर्चा परिचर्चा हुने गीत अथवा स्टेजमा गाउँदाखेरि पनि भन्ने गीत कुन रहेको छ हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
अब स्टेजमा गाउने भनेकै त्यही मैना गीतको अलि धेरै हुन्छ भनौँ अब, किनकि अब नाच्ने उद्देश्यले आउनुहुन्छ।
हजुर।
स्टेजमा चाहिँ अलि सिरियस टाइपको गीत गाउँदाखेरि अब पहाडतिर त ठाडी भाका सुन्न रुचाउनुहुन्छ, तर यो तराई बेल्टमा भयो अनि यता कञ्चनपुर, महेन्द्रनगर लगायतका धनगढीहरूमा चाहिँ त्यो सिरियस गीतलाई मन पराउनुहुन्न के, सिधै नाच्न खोज्नुहुन्छ, नाच्ने गीतहरू गाउँछु।
हो हो।
तर म चाहिँ प्राय अब देउडा गायिका भएर पनि म सुरुमा ठाडी भाका चाहिँ सुनाइहाल्छु। अहिले पनि एउटा ठाडी भाका सुनाउँछु। लाग्यो कि जुन होइजाऊ, पूर्णिमाकी रात होइजाऊ, नदुख्ने मन होइजाऊ, साथ दिने करम होइजाऊ, यो गीतबाट चाहिँ एक टुक्का सुनाउँछु।
हजुर।
लाग्या कि जुन होइजाऊ, पूर्णिमा की रात होइजाऊ, लाग्या कि जुन होइजाऊ, पूर्णिमा की रात होइजाऊ, नदुख्ने मन होइजाऊ, साथ दिने करम होइजाऊ, भगवान बुझालो दुखारीको दुखी कर्म, बाहिरी मन उज्यालो, भित्री मन दुख्याको दुखे, बाहिरी मन उज्यालो, भित्री मन दुख्याको दुखे। आलो रुख क्या भनी सुक्यो बन्चरी घाए नै, भित्री मन कलेजी खाइदो कसैकी थाहै नै, भित्री मन कलेजी खाइदो कसैकी थाहै नै। Thank you.
अरे हर धामी लेक धामी जिउका दुई हात तिन बाला, धामी लेक धामी जिउका दुई हात तिन बाला, दुखारी हुनाले हुन् कि रातभन्दा दिनकाला। वास्तवमा यस्ता यस्ता देउडा गीतहरूका ठाडी भाका, यी विरह वेदनाका भाका मलाई भनिहालेँ मैले हाम्रा दर्शकहरू यी ठाडी भाकाहरूमा मनमा लागेका विरह वेदनाहरू पोख्ने, आफ्ना लालाबाला श्रीमतीलाई घरमा छोडेर विदेशीको परदेशीको लाहुरे नै किन्नुहोस् अथवा त्यो परदेशीको लाहुरेको श्रीमती घरमा आफ्ना यी विरह वेदनाहरू वन जङ्गलमा पोख्ने गर्छन्।
हजुर,
विशेष गरेर कोइलीको कुहु कुहुसँग, न्याउलीको नेहु नेहुसँग यिनै भाकाहरू गुन्जिन्छन्। यी भाकाहरू आजको बसाइमा हामीले थुप्रै भाकाहरू यहाँहरूमाझ हामी प्रस्तुत गरिरहेका छौँ। हामीसँग हुनुहुन्छ गायिका रेखा जोशी, हामी उहाँसँगै कुराकानी गरिरहेका छौँ। यिनै उकाली ओह्राली भन्ज्याङ चौतारीका देउडा भाकाहरू, त्यस्तै गरी अन्य भाकाहरू पस्किरहेका छौँ। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मैले यहाँलाई केही कुराहरू सोध्न नभ्याएका अथवा यहाँलाई भन्न मन लागेका कार्यक्रम चाँचरी मार्फत भनिदिनुहोस् न।
सबै कुराहरू त समेट्न गाह्रो नै हुन्छ, कति कुरा भन्न सकिएला, कति कुरा भन्न नसकिएला पनि, तर आज चाहिँ म यो कार्यक्रम चाँचरीमा आउन पाउँदा एकदम खुसी पनि लाग्यो।
हजुर।
मेरो पहिलो टिभी इन्टरभ्यू चाहिँ टिभी टुडेबाट हाम्रो बाडुली कार्यक्रमबाट आदरणीय दिदी अग्रज कलाकार पनि हुनुहुन्छ उहाँ, चाँदनी मल्ल दिदीले लग्नु भएको थियो।
हजुर।
म उहाँलाई सम्झिरहेको हुन्छु पटक पटक। यो पहिलो चाहिँ टिभीमा आउँदाखेरि साह्रै डर पनि लागेको थियो, दिदी मलाई सजिलो सजिलो सोध्नु होला है पनि भनेको थिएँ मैले। ठिक छ, म नर्मल कुराहरू नै सोध्छु, तिम्रो पारिवारिक ब्याकग्राउन्डदेखिको कुराहरू सोध्छु भनेर चाहिँ उहाँले मलाई बोलाउनु भएको थियो। म उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै दर्शकहरूले त्यो हेरिदिनु भएको छ, धेरैले रुचाइदिनु भएको छ, त्यहाँबाट पनि मैले चिन्ने मौका पाएको छु। आज फेरि संयोगवश आज चाँचरीमा आउने मौका पाइयो। हुन त 4 वर्ष काठमाडौँ बसियो, 4 वर्षको अवधिमा पनि बल्ल आज चाहिँ आउन पाएँ।
हजुर।
अलि ढिलो नै भयो, ढिलो भए पनि जे होस् आज म यहाँ आएर केही शब्द बोल्न पाएँ देउडा गीत सम्बन्धी। अब धेरै त मैले देउडाको विस्तृत रूप जान्न पाएको छैन। देउडा र डेउडाको फरक नै हामी छुट्याउन नजान्ने मान्छे अहिले देउडा कलाकार छौँ। त्यसमा आफूलाई अलि सिक्न पाए हुन्थ्यो जस्तो पनि लाग्छ, किनकि धेरै कुराहरू अझै थाहा छैन।
हो।
कुनै ठाउँबाट अब यति देउडा 600-700 देउडा गाइसक्दाखेरि देउडा भनेको के हो भन्दाखेरि नै देउडाको परिभाषा नजान्नु त अलि गाह्रो विषय नै हो। तर जहाँसम्म देउडा हाम्रो संस्कृति हो, डेढ पाइलामा खेलिने गीत हो देउडा।
हो।
त्यही भएर चाहिँ अब यो देउडाको सम्वर्धनका लागि हामी पनि लाग्न सकौँ। सबै दर्शक श्रोताहरूले पनि यो उटपट्याङ खालको गीत मात्रै खोज्नुहुन्छ, त्यसो नगरिदिनु होला।
हो,
कहिलेकाहीँ राम्रा गीतहरू, भाव बोकेका गीतहरू, हाम्रो समाजलाई सकारात्मक बाटोतिर लग्ने, हाम्रो पहिचान झल्काउने खालका गीतहरू पनि रुचाइदिनु होला, सुनिदिनु होला।
अवश्य पनि हो।
यसले गर्दा हामीलाई फेरि हौसला मिलोस् कि यस्ता गीतहरू पनि हामी गाउन पाऊँ भन्ने चाहिँ लागोस् हामीलाई।
एकदमै।
त्यही भएर दाइ आज म खुसी छु एकदम। मौका पारी पारी आएँ चाँचरीमा, तिता मिठा कुराहरू भए केही राम्रो नराम्रो कस्तो बोलियो सबै दर्शक श्रोताहरूले पनि हेरिदिनु होला, उचित कमेन्ट पनि गरिदिनु होला भन्दै तपाईँलाई सँगै यो चाँचरीसँगै हिमालयन टेलिभिजन सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
एकदमै हामी पनि आभारी छौँ, किनभने विभिन्न स्टुडियोहरूमा यहाँका देउडा गीत अथवा अन्य गीतहरूको रेकर्डिङका टाइमहरू थियो होला, डेटहरू लिएको थियो होला।
हजुर।
हुँदाहुँदै पनि आफ्नो व्यस्तताका बावजुद पनि कार्यक्रम चाँचरीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै हाम्रा दर्शकहरूलाई कुन गीत राख्न चाहनुहुन्छ?
भइऔला बटुवा तेरा रन्या बस्न्या ठौरा भइऔला बटुवा, छाडे जान्या सुवा अझ झल को तेरै आउँदो छाडी जान्या सुवा, छाडे जान्या सुवा अझ झल को तेरै आउँदो छाडी जान्या सुवा। तम्रा बस्न्या दैला कहिल्यै आउन सक्न्या छैन, तम्रा बस्न्या दैला, तम्रा बस्न्या दैला कहिल्यै आउन सक्न्या छैन, तम्रा बस्न्या दैला। भन्या कि हुँ पहिला हट मुटु भागेर बाइजाउँ भन्या कि हुँ पहिला, भन्या कि हुँ पहिला हट मुटु भागेर बाइजाउँ भन्या कि हुँ पहिला। Okay, thank you.
हजुर, धेरै धेरै धन्यवाद छ बहिना, धेरै गीतहरू सुनाइदिनु भयो हाम्रा दर्शक श्रोताहरूलाई। आफ्नो व्यस्तताका बावजुद पनि कार्यक्रम चाँचरीलाई समय दिनुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद। आफ्नो आगामी यात्रा, गीत सङ्गीतको यात्रा अझै अगाडि बढोस्, धेरै धेरै शुभकामना छ। कार्यक्रमलाई समय दिनुभयो, यसका लागि फेरि पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हजुर, दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो गायिका रेखा जोशी। हामीले उहाँसँग कुराकानी गऱ्यौँ, उहाँका थुप्रै गीतहरू पनि यहाँहरूमाझ पस्कियौँ। यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हवस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरी युनिटलाई बिदा दिया। आजलाई यत्तिकै भइगयो, अर्का हप्ता आउला। आजलाई यत्तिकै भइगयो, अर्का हप्ता आउला। काली कर्णालीका व्यथा समेटेर ल्याउला। नमस्ते।